तपाईहरु सबजनालाई मेरो तर्फबाट नमस्कार। आज यो गुण भुल्यौ पित्तलको सुन पायो होला भन्ने गीत सिकाइदिनुहोस् सर भनेर भन्नुभयो र मैले एकदम सरल तरिकाले सिकाउने कोसिस गरिरहेको छु तपाईहरुलाई। अहिले मैले तपाईहरुसँग चाहिँ यो डी शार्पको बाँसुरी बजाएको हो। यो गीत पनि डी शार्पमै छ। यसको टाइमिङ चाहिँ 3/4 दादरा ताल अथवा खेम्टा ताल भनौँ है। अनि अब तपाईहरुसँग डी शार्पको बाँसुरी छैन भने सी शार्पबाट गरे पनि हुन्छ, ए सरी सीबाट गर्नुभए पनि हुन्छ, अथवा तपाईसँग जुन बाँसुरी छ त्यही बाँसुरीबाट यो गीतको भाका चाहिँ ल्याउन सक्नुहुन्छ है। जस्तो मैले अहिले यो सीको तपाईहरुलाई गरेर देखाइदिन्छु, सीबाट पनि एउटै हुन्छ, खालि स्केल मात्रै फरक हो है, एउटै आयो नि त। अब यसमा नोट चाहिँ के के छ भन्दाखेरि प म ग पहिला, प म ग तीव्र म, अब सललल्ल बग्नु पर्यो नि, प म ग म ग रे रे ग ब ग रे ग रे स स गरेपछि गुण भुल्यो भन्यो। अब अर्को कलेजीका भन्नेमा चाहिँ सा सा the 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 ब ब नि ध नि ध ब प म प यसरी छ। यसमा नोट के के लाग्छ भन्दा एकदम प्लेन सा रे ग तीव्र म प ध यति हो है। सा रे सीको लिएर हेरेँ, यतिसम्म नोट लागेको छ निसम्म है। यो भन्दाखेरि प म ग म ग रे रे ग ब ग रे ग रे स स गरेको। अब अर्को स्केलले गर्दा पनि त्यही हुन्छ, नोट चाहिँ त्यही हो, स्केल मात्रै बाँसुरीको फरक पर्यो है, एउटै छ। औँलाको पोजिसन एकै तरिकाबाट बजाउने हो, केही फरक छ। प म ग म ग रे रे ग ब ग रे ग रे स स गरेर। अब आशा छ बुझ्नुभयो होला। यो गीतको पुरै गीतै यति प्याटर्नमा छ। अब तपाईँहरूलाई म यो डिस्क्रिप्सनमा नोट पनि प्लेन नोट राखिदिन्छु, सिम्पल के के नोट छ भनेर। अब आशा छ यति गरेपछि तपाईँहरूले अलिअलि बुझ्नुहुन्छ। ल, आगामी दिनमा फेरि भेट्नेछौँ। आजलाई चाहिँ यति गरौँ ल, धन्यवाद।